चाणक्यको जन्म ईसापूर्व 370 मा भएको हो। मगधमा जन्मेका उनी तक्षशिला गुरुकुलबाट दीक्षित भए। किंवदन्ती अनुसार जीवनको उत्तरार्धमा चाणक्य वानप्रस्थ गए र निराहार रहेर मृत्युवरण गरे। उनी प्लेटो र एरिस्टोटल जस्तै राजधर्मका प्रणेता, एडम स्मिथ जस्तै आर्थिक दर्शनका प्रतिपादक तथा मार्क्स जस्तै सामाजिक दर्शनकार पनि हुन्। आचार्य विष्णुगुप्त चाणक्य वा कौटिल्यको नाम श्रीमद् भागवत, विष्णु पुराण, कामन्दक, नीतिसार, पञ्चतन्त्र, कादम्बरी, दश कुमार चरित्र आदि कैयौं संस्कृत ग्रन्थहरूमा सम्मान साथ उल्लेख गरिएको छ। केवल संस्कृत साहित्यमा मात्र होइन, अपितु बौद्ध र जैन ग्रन्थहरूमा पनि उल्लेख गरेको पाइन्छ। अब सुन्नुहोस् चाणक्यका भनाइहरू। विवेक पाएका गुणले सुन्दरता प्राप्त गर्दछन्। जसरी सुनमा जडिएको रत्न ज्यादै शोभायमान हुन्छ। विगतलाई लिएर शोक गर्नु हुँदैन। भविष्यमा के होला भनेर चिन्ता गर्नु पनि हुँदैन। वर्तमानको समयलाई हेरेर नै विद्वानहरू कुनै कार्यमा लाग्दछन्। स्त्रीको गुरु पति हो। अतिथि सबैको गुरु हो। चारै वर्णको गुरु ब्राह्मण हो। अपार वैभवशाली कुबेरले पनि यदि आम्दानीभन्दा बढी खर्च गरे कंगाल हुनेछन्। जो बाँचिरहँदा विद्वान, मित्र र बन्धु बान्धव पनि बाँच्दछन्, उसैको जीवन सार्थक छ। आफ्ना लागि त को बाँच्दैन र यहाँ। कुलकै कारणले कोही ठूलो हुँदैन। विद्याले नै उसलाई पूजनीय बनाउँछ। जसको मनमा पाप छ, ऊ 100 पटक तीर्थस्नान गर्दा पनि पवित्र हुन सक्दैन। प्राणीले जस्तो भोजन गर्छ, उसका त्यस्तै सन्तान हुन्छन्।